हाम्रो यात्रा। हेलो गाइस, हाम्रो चाहिँ बुढीले बाइक।
हाम्रो बुढी, हाम्रो बुढी कि मेरो बुढी?
ओके, मेरो बुढीको भ्लग सुरु हुँदैछ अब यहाँदेखि है साथीहरू। चुहाटदेखि हामीले चाहिँ भ्लग सुरु गर्दैछौँ। Let's go. आज दिपाको राइड। अब एकछिन म चलाउँछु, त्यसपछि दिपाले चलाउँछ नै त। उनको राइड हेरौँ आज। अब हामी जान्छौँ बिजुवारतर्फ। हामी चाहिँ बिजुवारतिर जान्छौँ। आज चाहिँ बुढीको राइड हो। आज यिनले चलाउँछिन् है।
कसो हुन्छ हेर्दै जानु होला।
आज मेरो बुढीको भ्लग, पहिलो भ्लग।
फर्स्ट भ्लग। ल ठिक छ, ठिक छ, राम्रै चलाइराखु।
हेलो गाइस, हाम्रो चाहिँ बुढीले बाइक।
हाम्रो बुढी, हाम्रो बुढी कि मेरो बुढी? हामी देखिरहेका छौँ, हामी चाहिँ गुर्देवी क्रस गरिसक्यौँ। हामी तल्लो बन्चरे आइसकेका छौँ। अब तल्लो बन्चरेको एउटा घुम्टी छ। अब पहिलोचोटि म त्यो घुम्टी चाहिँ अब यसरी
हरन लगाएर
लैजान गइरहेको छु। फर्स्ट टाइम चाहिँ मैले तल्लो घुम्टीबाट माथि लैजाँदैछु।
हेलो,
हेर्नुहोस् त पारीको भ्युज कस्तो राम्रो आइरहेको छ। म राइडिङमा छु, मेरो बुढा पछाडि हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिन अवश्य नभुल्नुहोला। अब अझै देखाउँदै जानेछौँ हामी बिजुवारसम्मको यात्रा। अहिले चाहिँ हामी तल्लो बन्चरे र उपल्लो बन्चरेको बिचमा छौँ है। यो बाटोमा चाहिँ मैले पहिलोचोटि ल्याइरहेको छु। बुढो साथमा हुनुहुन्छ, त्यही भएर त्यस्तो डर त लागेको छैन। अलिअलि हल्का हल्का मनमा डर चाहिँ हुँदो रहेछ। बाटो चाहिँ घुमाउरो छ एकदमै, त्यही पनि मैले सक्दो प्रयास गरेर हिँडाइरहेको छु। हजुरहरूले चाहिँ अवश्य पनि मन पराइदिनु होला भन्ने आशा छ। हेरौँ अब खलङ्गासम्मको यात्रा कस्तो हुन्छ। त्यहाँदेखि म जस्तै सिकारुहरू धेरै हुनुहुन्छ होला, कसरी चलाउनुहुन्छ हजुरहरूले चाहिँ यसो प्रतिक्रिया दिनुहोला, कसरी चलाउनुपर्छ भन्नुहोला। धन्यवाद अहिलेलाई।
लगभग हामी चाहिँ 9 किलोमिटर, 7-8 किलोमिटर धेरै नै दूरी पार गरिसकेका छौँ खलङ्गा जानको लागि, सरी बिजुवार जानको लागि। हामी चाहिँ खलङ्गातर्फ अगाडि बढिरहेका छौँ। भन्दै गर्दा हामी उपल्लो बन्चरेमा आइसक्यौँ।
घुम्टीले गर्दा चाहिँ एकदमै डर लाग्ने रहेछ क्या। घुम्टी छ नि त बाटोमा, एकदमै डर लाग्ने। बन्चरे आइसक्यौँ हामी, उपल्लो बन्चरे। उपल्लो बन्चरेको बाटो हेर्न सक्नुहुन्छ, एकदमै राम्रो शैलीको बाटो, पहिलाको भन्दा खाल्टाखुल्टी पनि छैन। भर्खर सिक्दै गरेको सिकारुहरूले पनि चलाउन सकिन्छ।
एकछिन बढ्यो है यहाँ
हो,
बाटो चाहिँ उकालो छ।
बाटो चाहिँ एकदमै उकालो छ है। अहिले चाहिँ एकदमै राम्रो छ, राम्रो गराएको छ बाटो पनि। देख्न सक्नुहुन्छ एकदमै पिच भएको छ, कहीँ पनि डर छैन, खाल्टाखुल्टी पनि छैन। यस्तो लङ ड्राइभमा म कहिल्यै पनि चलाएको थिएन, 3 किलोमिटर मात्र चलाइन्थ्यो, 3 दिन 6 किलोमिटर। आज चाहिँ म लामो लङ ड्राइभमा हिँडेको छु, त्यसैले चाहिँ हात एकदमै दुखिरहेछ।
यो पनि
यो चाहिँ फर्स्ट अनुभव हो, यो मेरो पहिलो एक्सपिरियन्स हो, फर्स्ट एक्सपिरियन्स हो।
यो घुम्ती अप्ठ्यारो छ है।
अहिले फेरि इङ्ग्लिस र नेपाली फेरि गइहाल्छ क्या,
यो चाहिँ मेरो बुढीको भ्लग, यसपछि चाहिँ मेरो थपिन्छ, किनकि अब खलङ्गा बजारमा आइसकेपछि ठिक हुन्छ नि त।
लान दिँदैन।
अनि त्यहाँबाट चाहिँ म चलाउँछु।
खलङ्गा बजारको नजिक नजिक आइसकेपछि
हामी चाहिँ कसरी आइसकेका छौँ तपाईँहरू देख्न सक्नुहुन्छ। कसरी कसको घर हो आफूले कमेन्ट गर्नुहोला, आफ्नो घर चिनेर। हामी चाहिँ अहिले ट्याक्कै भन्दाखेरि कहाँ रे, कसरी नै हो।
कसरी
माथि चाहिँ स्कुल छ
अगाडि बच्चा छ क्या, अगाडि बच्चा छ क्या।
होइन, बच्चा छैन। 30-31को स्पिड, 32-33को स्पिड। अनि म हाम्रो बुढा श्रीमान पछाडि, कोही बुढा श्रीमान। बाटो एकदम राम्रो छ।
स्पिड
यो चाहिँ कसरीको मन्दिर, यहाँ चाहिँ डोजो रोपिएको छ। अब चाहिँ हामी लाग्दैछौँ खलङ्गाको आसपास नजिकै पुगिसकेका छौँ। आज चाहिँ मैले पहिलो पटक चाहिँ यति लामो बाटो अनि यो पिच बाटोमा चाहिँ यसरी यति लामो समयसम्म टिकाइरहेको छु हातलाई। मेरो हात चाहिँ एकदमै दुखिरहेको छ, पहिलोचोटि भएर होला होइन, एकदमै गाह्रो पनि भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ स्पिड पनि ठिकै छ मेरो, ज्यादै कम पनि होइन, 33, 34, 35 स्पिडमा लगिरहेको छु। हजुरहरूलाई अवश्य पनि हाम्रो यो भ्लग चाहिँ मनपर्नेछ भन्ने आशा छ। अनि कतिजना महिलाहरू चाहिँ आफ्नो इच्छालाई चाहिँ गुम्साएर बस्नुहुन्छ, त्यो चाहिँ नगर्नु होला। हजुरहरूलाई जे जे रहर लाग्छ, जे जे गर्नु मन लाग्छ उमेरमै गर्नु होला।
हर्न पनि लाउनु होला यस्तामा।
बुढेसकालमा गर्नु खोज्नु भने एकदमै गाह्रो हुन्छ,
पनि के गरे
जाँदैन क्या, जाँदैन। बुढेसकालमा गर्न खोज्नु भने गाह्रो हुन्छ, उमेरमै गर्नु होला, तपाईँको रहरहरू पुरा गर्नु होला। अनि त्यसपछि बुढाको साथ चाहिँ पाइराख्नु होला।
त्यतिकै बाहिर गएर
साथ दिने बुढा भयो भने चाहिँ केही काम पनि गर्न नसकिने चाहिँ हुँदैन।
सुस्त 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 घुम्तीहरू छ,
यहाँ मेरो बुढाले चाहिँ सुस्त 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 भनिरहनु भएको, त्यसलाई चाहिँ केयर नगर्नु होला, किनकि यहाँको बानी नै भइसक्यो मसँग।
त्यो घुम्तीमा चाहिँ सुस्त के होइन, त्यो होइन।
पछाडि बसेपछि यहाँलाई लास्टै डर लाग्छ अरे।
घुम्तीमा जहिले पनि स्पिड कन्ट्रोल गर्न सक्ने हुनु पर्यो।
यस
अनि त्यो गाडी अगाडि आयो भने ट्याक्क लाएर चाहिँ दर्काउन सक्ने हुनु पर्यो।
यस,
अनि स्पिड हानेपछि अनि त्यो केयर नगर्नु होला अरे। यहाँनिर
तपाईँले यहाँको कुरालाई चाहिँ एकदमै व्यवस्था गरिदिनु होला।
घुम्तीमा चाहिँ टक्क लाएर चाहिँ घुम्ने झन् गइसक्यो यतिकन बाहिर बाहिर त्यो बाहिर गएर चिप्लेर लोट्ने नि यो त्यहाँ फेरि त्यस्ता।
होइन पर्दैन। यस यस, होइन त्यो घुमाउरो घुम्ती छ नि त त्यहाँनिर त अब।
त्यही भएर त स्पिड कम बनाएको गर।
यस, अब 32 35
मलाई थाहा हुन्छ हिँडिरहेको बाटो मलाई थाहा गरेर पत्ला के छ।
दुईमा लगाउँ अब।
लाइन चाहिँ दुईमा हो त्यहाँ, मैले तिनमा हाल्दैन नि। ल एक्सिलेटर दिउ अब
दिन्छु दिन्छु दिन्छु। तपाईँ चाहिँ अलिक पछाडि बस्नु भएको नि त, त्यसले गर्दा चाहिँ
बस्छ पछाडि। यहाँ चाहिँ कति अगाडि बस्ने हो?
मलाई चाहिँ टाँसेर बस है, पछाडि उत्तानो पार्छ भन्ने, अनि आफूले चाहिँ बस्ने बेला चाहिँ त्यहाँबाट मान्छे चाहिँ बिचमा देख्यो भने नि के गर्छ होला, एउटा मान्छे अट्ने जस्तो बिचमा खाइमा।
ल तिनमा हाल अब, धेरै बोल्यो, तिनमा हाल अब।
कति राम्रो काँचा मुठा बारी बारी बनाएर राखेका, यहीँ एक बारी त हामीले लगेर जानुपर्छ क्या घर। यो चाहिँ मन्जु धितालको घर आइसकेको छ। यो चाहिँ हामीसँगै पढेकी यो मन्जु चाहिँ काँचे काँचे लुरी। उताबाट गाडी झ्याम आयो भने के हुन्छ, घुम्छ के हुन्छ केही हुन्न।
Hello
Welcome back to my mini vlog.
ल अब म यहीँबाट ताने नि होइन, माथि हुन्छ के हस्पिटल बस्ने
उहीँ माथिसम्म लान्छु क्या, हस्पिटलसम्म लान्छु क्या, हस्पिटल। बस्दैन बस्दैन, आज बसे आएन क्या, अरू बेला बस्दैन।
त्यो पे गर्ने तिमीले हो।
ल पऱ्यो अब म बेहोर्छु क्या।
लरे यहाँ भन्दै बस्याउँदा
ओके, ऊ त्यहाँ ल रोकिदिन्छु क्या,
भने चाहिँ मान्नुपर्छ कि खुरुक्क लाएर जत्रो रोक्यो नि भयो नि, यो पालि त नलैजाऊ।
कहाँनिर ल रोकिदिनु ल भन्नुहोस्। ल मेरो यात्रा यहीँ समाप्त भएको छ।
न्युट्रलमा नराख है, दुईमा ठिक छ। ल बन्द गर गाडी। यतासम्म बुढीको यात्रा। अब चाहिँ मैले गाडी चलाउँछु, बाइक चाहिँ अब म चलाउँछु।
हेलो,
ल अब चाहिँ मेरो राइड सुरु भयो। तपाईँको यात्रा सफल रहोस्।
धन्यवाद।
सम्म हामी आइपुग्यौँ। यहाँ चाहिँ प्रायः बस्नु भएको कारणले चाहिँ मैले दिपालाई चलाउन नदिएको। अब लोखरके खलङ्गा एरिया हामी प्रवेश गऱ्यौँ। ल साथीहरू, हामी चाहिँ यति बेला झिमिर खोला आइसक्यौँ है। अब मैले चाहिँ भ्लग बनाएन, अब यो चाहिँ बुढीको एक्लै भ्लग भनेर चाहिँ एउटा छुट्टै भ्लग बनाएको छु मैले बनाएन। अब हामी चाहिँ बिजुवार बाहिर देख्नुभयो बिजुवार बजार, बिजुवार बजार आइसक्यौँ होइन। अब हाम्रो भिडियो चाहिँ यतनै लगत्तै समाप्त हुँदैछ। तपाईँलाई कस्तो लाग्यो भिडियो? नयाँ मान्छेको नयाँ भ्लग, अनि पहिलोचोटि बनाएको उनीहरूले भ्लग होइन, कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाई। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। बाई। हामीले चाहिँ फेरि अर्को भिडियोमा फेरि भेट्नेछौँ।